सबैजनालाई नमस्कार, स्वागत छ जीके फर लोकसेवा युट्युब च्यानलमा। हामी संगठित संस्था चौथो तहको पूर्व योग्यता परीक्षाको तयारीमा छौँ। हिजो हामीले कार्यालय तथा सार्वजनिक व्यवस्थापन टपिकमा आधारित रहेर विभिन्न महत्त्वपूर्ण क्वेसनहरू प्र्याक्टिस गरेका थियौँ। यदि हजुरहरूले हिजोको भिडियो हेर्नुभएको छैन भने त्यो भिडियोको लिङ्क चाहिँ म यस भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ। र आज चाहिँ हामी सार्वजनिक संस्थान टपिकमा आधारित रहेर विभिन्न महत्त्वपूर्ण क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। आजको पहिलो क्वेसनमा जानुभन्दा पहिले हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला अनि भिडियोलाई लाइक र आज कतिवटा क्वेसन मिलाउनुहुन्छ त्यो कुरा चाहिँ कमेन्टमा भन्न नबिर्सनुहोला। अब ढिलो नगरी आजको पहिलो क्वेसनतर्फ लागौँ, भिडियोमा अन्तिमसम्म जोडिनुहोला। आजको पहिलो क्वेसन, क्वेसन नम्बर 1 के रहेको छ भने सबैभन्दा बढी नाफा सञ्चित भएको क्षेत्र कुन हो? अप्सन ए सेवा क्षेत्र, अप्सन बी सामाजिक क्षेत्र, अप्सन सी औद्योगिक क्षेत्र र अप्सन डी जनउपयोगी क्षेत्र गरेर अप्सन रहेका छन्। अब सबैभन्दा बढी नाफा सञ्चित भएको क्षेत्र चाहिँ जनउपयोगी क्षेत्र हो। यसको राइट एन्सर अप्सन डी रह्यो। सबैभन्दा बढी नाफा सञ्चित भएको क्षेत्र चाहिँ जनउपयोगी क्षेत्र हो अनि सबैभन्दा बढी नोक्सान सञ्चित अर्थात् घाटामा रहेको भनेको चाहिँ औद्योगिक क्षेत्र हो है। जनउपयोगी क्षेत्र भनेको बढी नाफा सञ्चित भएको र औद्योगिक क्षेत्र भनेको चाहिँ बढी नोक्सान सञ्चित भएको क्षेत्र हो। त्यस्तै क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा बाँसबारी छाला जुत्ता कारखानालाई कहिले निजीकरण गरिएको हो? अप्सन ए विक्रमसम्म 2044 कार्तिक 4, अप्सन बी 2049 कार्तिक 24, अप्सन सी 2054 कार्तिक 4 र अप्सन डी 2056 कार्तिक 24 गरेर अप्सन रहेका छन्। अब बाँसबारी छाला जुत्ता कारखानालाई चाहिँ विक्रमसम्म 2049 कार्तिक 24 मा निजीकरण गरिएको हो। यसको राइट एन्सर अप्सन बी रह्यो। बाँसबारी छाला जुत्ता कारखानालाई विक्रमसम्म 2049 कार्तिक 24 मा चाहिँ निजीकरण गरिएको हो। त्यस्तै क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 मा हाल नेपालमा प्रचलित राष्ट्रिय बिमा नीति कुन हो? अप्सन ए राष्ट्रिय बिमा नीति 2080, अप्सन बी राष्ट्रिय बिमा नीति 2081, अप्सन सी राष्ट्रिय बिमा नीति 2082 र अप्सन डी राष्ट्रिय बिमा नीति 2078 गरेर अप्सन रहेका छन्। अब हाल नेपालमा प्रचलित राष्ट्रिय बिमा नीति चाहिँ राष्ट्रिय बिमा नीति 2080 हो। यसको राइट एन्सर अप्सन ए रह्यो। हाल नेपालमा चाहिँ राष्ट्रिय बिमा नीति 2080 चाहिँ प्रचलित रहेको छ। त्यस्तै क्वेसन नम्बर 4 मा जाउँ। क्वेसन नम्बर 4 मा पूर्व अमेरिकी राष्ट्रपति जिमी कार्टरले शून्यमा आधारित बजेट सिद्धान्त कहिले प्रतिपादन गरेका थिए? अप्सन ए सन् 1971, अप्सन बी 1973, अप्सन सी 1977 र अप्सन डी 1980 गरेर अप्सन रहेका छन्। अब पूर्वी अमेरिकी राष्ट्रपति जिमी कार्टरले चाहिँ शून्यमा आधारित बजेट सन् 1977 मा प्रतिपादन गरेका थिए। यसको राइट एन्सर अप्सन सी रह्यो। जिमी कार्टरको निधन सन् 2024 डिसेम्बरमा भइसकेको छ है। उनले चाहिँ सन् 1977 मा शून्यमा आधारित बजेटको चाहिँ प्रतिपादन गरेका थिए। त्यस्तै क्वेसन नम्बर 5 मा जाउँ। क्वेसन नम्बर 5 मा नेपालमा ब्याङ्किङ व्यवसायलाई अगाडि बढाउन सङ्गठनात्मक ब्याङ्किङ प्रणालीको विकास गर्ने उद्देश्यले ब्याङ्किङ प्रवर्धन समिति स्थापना कहिले भएको थियो? अप्सन ए विक्रमसम्म 2013, अप्सन बी 2016, अप्सन सी 2022 र अप्सन डी 2025 गरेर अप्सन रहेका छन्। अब ब्याङ्किङ प्रवर्धन समितिको स्थापना चाहिँ विक्रमसम्म 2025 मा भएको थियो। यसको राइट एन्सर अप्सन डी रह्यो। नेपालमा ब्याङ्किङ व्यवसायलाई अगाडि बढाउन सङ्गठनात्मक ब्याङ्किङ प्रणालीको विकास गर्ने उद्देश्यले ब्याङ्किङ प्रवर्धन समितिको चाहिँ 2025 मा स्थापना भएको थियो। त्यस्तै क्वेसन नम्बर 6 मा जाउँ। क्वेसन नम्बर 6 मा सार्वजनिक संस्थान सुधार कार्यक्रम कहिलेदेखि लागू गरिएको हो? अप्सन ए विक्रमसम्म 2041, अप्सन बी 2045, अप्सन सी 2051 र अप्सन डी 2060 गरेर अप्सन रहेका छन्। अब सार्वजनिक संस्थान सुधार कार्यक्रम चाहिँ विक्रमसम्म 2051 देखि चाहिँ लागू भएको हो। यसको राइट एन्सर अप्सन सी रह्यो। सार्वजनिक संस्थान सुधार कार्यक्रम चाहिँ विक्रमसम्म 2051 देखि लागू गरिएको हो। त्यस्तै क्वेसन नम्बर 7 मा जाउँ। क्वेसन नम्बर 7 मा आन्तरिक लेखा परीक्षण गर्ने आधारहरू कुन कुन हुन्? अप्सन ए नियमितता, अप्सन बी मितव्ययिता, अप्सन सी कार्यदक्षता र अप्सन डी माथिका सबै गरेर अप्सन रहेका छन्। अब आन्तरिक लेखा परीक्षण गर्ने आधारहरू चाहिँ यी सबै हुन् है। नियमितता, मितव्ययिता अनि कार्यदक्षता यी सबै चाहिँ आन्तरिक लेखा परीक्षण गर्ने आधारहरू हुन्। यसको राइट एन्सर अप्सन डी रह्यो। त्यस्तै क्वेसन नम्बर 8 मा जाउँ। क्वेसन नम्बर 8 मा कार्यक्रम तथा कार्यमूलक बजेटको सुरुवात कुन देशबाट भएको हो? अप्सन ए बेलायत, Option B America, option C Italy र अप्सन डी अस्ट्रेलिया गरेर अप्सन रहेका छन्। अब कार्यक्रम तथा कार्यमूलक बजेटको सुरुवात चाहिँ अमेरिका देशबाट भएको हो। यसको राइट एन्सर अप्सन बी रह्यो। कार्यक्रम तथा कार्यमूलक बजेटको सुरुवात चाहिँ अमेरिका देशबाट भएको हो। अनि सर्वप्रथम बजेट चाहिँ बेलायतबाट सुरु भएको थियो हैन, सन् 1733मा तत्कालीन बेलायतका प्रधानमन्त्री रोबर्ट वालपोलले चाहिँ यसको चाहिँ थालनी गरेका थिए है। अनि कार्यक्रम तथा कार्यमूलक बजेटको सुरुवात अमेरिकाबाट भएको थियो। अस्ट्रेलियाबाट चाहिँ लैङ्गिक उत्तरदायी बजेटको सुरुवात भएको थियो। अनि नेपालमा लैङ्गिक उत्तरदायी बजेट कहिले सुरु भएको थियो भनेर पनि क्वेसन आउन सक्छ है। नेपालमा चाहिँ आर्थिक वर्ष 2063-64बाट चाहिँ लैङ्गिक उत्तरदायी बजेट सुरु भएको थियो। नेपालमा बजेट भनेको 2008बाट सुरु भएको थियो, यो सबैलाई थाहा छँदैछ हैन। त्यस्तै क्वेसन नम्बर 9मा जाउँ। क्वेसन नम्बर 9मा सेबोनको प्रमुख उद्देश्य तलका मध्ये कुन हो? अप्सन ए धितोपत्र बजारलाई पारदर्शी र सुरक्षित बनाउनु, अप्सन बी भुक्तानी सन्तुलन कायम गर्नु, अप्सन सी धितोपत्र व्यापारीलाई कर छुट गराउनु र अप्सन डी माथिका सबै गरेर अप्सन रहेका छन्। अब सेबोनको प्रमुख उद्देश्य चाहिँ धितोपत्र बजारलाई पारदर्शी र सुरक्षित बनाउनु हो। यसको राइट एन्सर अप्सन ए रह्यो। सेबोनको प्रमुख उद्देश्य चाहिँ धितोपत्र बजारलाई पारदर्शी र सुरक्षित बनाउनु हो। त्यस्तै क्वेसन नम्बर 10मा जाउँ। क्वेसन नम्बर 10मा जनोपयोगी क्षेत्र अन्तर्गत पर्ने सार्वजनिक संस्थान देहायका मध्ये कुन हो? अप्सन ए नेपाल खानेपानी संस्थान, अप्सन बी नेपाल विद्युत प्राधिकरण, अप्सन सी नेपाल दूरसञ्चार कम्पनी लिमिटेड र अप्सन डी माथिका सबै गरेर अप्सन रहेका छन्। अब जनोपयोगी क्षेत्रमा चाहिँ जम्मा 5वटा सार्वजनिक संस्थान रहेका छन् है। 5वटा मध्ये यी तीनवटै परे हैन। यसको राइट एन्सर अप्सन डी रह्यो। नेपाल खानेपानी संस्थान, नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड अनि विद्युत उत्पादन कम्पनी लिमिटेड र राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेड गरेर 5वटा चाहिँ जनोपयोगी क्षेत्र अन्तर्गत पर्ने सार्वजनिक संस्थान हुन्। त्यस्तै क्वेसन नम्बर 11मा जाउँ। क्वेसन नम्बर 11मा नेपालको पछिल्लो सार्वजनिक संस्थान कुन हो? अप्सन ए नेपाल पूर्वाधार निर्माण company limited, option B Dhaubadi Phalam company limited, option C CDS and clearing limited, option D राष्ट्रिय आवास कम्पनी लिमिटेड गरेर अप्सन रहेका छन्। अब नेपालको पछिल्लो सार्वजनिक संस्थान चाहिँ धौवादी फलाम कम्पनी लिमिटेड हो। यसको राइट एन्सर अप्सन बी रह्यो। नेपालको पछिल्लो सार्वजनिक संस्थान चाहिँ धौवादी फलाम कम्पनी लिमिटेड हो। यो चाहिँ औद्योगिक क्षेत्र अन्तर्गतको सार्वजनिक संस्थान हो है, जसको स्थापना चाहिँ विक्रमसम्म 2076 असोज 9 मा भएको थियो। यसको राइट एन्सर अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 12मा जाउँ। क्वेसन नम्बर 12मा आर्थिक वर्ष 2082-83मा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई कति बजेट विनियोजन भएको छ? अप्सन ए 10 अर्ब 14 करोड, अप्सन बी 10 अर्ब 15 करोड, अप्सन सी 9 अर्ब 14 करोड र अप्सन डी 11 अर्ब 14 करोड गरेर अप्सन रहेका छन्। अब आर्थिक वर्ष 2082-83मा चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई 10 अर्ब 14 करोड चाहिँ बजेट विनियोजन भएको छ। यसको राइट एन्सर अप्सन ए रह्यो। आर्थिक वर्ष 2082-83मा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई 10 अर्ब 14 करोड बराबरको चाहिँ बजेट विनियोजन भएको छ। त्यस्तै क्वेसन नम्बर 13मा जाउँ। क्वेसन नम्बर 13मा आर्थिक वर्ष 2082-83 को बजेटले सूचना प्रविधि सेवा निर्यातबाट प्राप्त हुने आयमा लाग्ने करमा कति प्रतिशत छुट दिने व्यवस्था गरेको छ? अप्सन ए 60%, अप्सन बी 65%, अप्सन सी 70% र अप्सन डी 75% गरेर अप्सन रहेका छन्। अब अहिलेको बजेटले चाहिँ सूचना प्रविधि सेवा निर्यातबाट प्राप्त हुने आयमा लाग्ने करमा चाहिँ 75% छुट दिने व्यवस्था गरेको छ। यसको राइट एन्सर अप्सन डी रह्यो। त्यस्तै क्वेसन नम्बर 14मा जाउँ। क्वेसन नम्बर 14मा जुनसुकै अवधिको आर्थिक कारोबार भए पनि नगद प्राप्ति वा भुक्तानी हुँदा मात्र लेखा राख्ने प्रणाली कस्तो प्रकारको लेखा प्रणाली हो? अप्सन ए प्रोद्भावी लेखा प्रणाली, अप्सन बी दोहोरो लेखा प्रणाली, अप्सन सी नगदमा आधारित लेखा प्रणाली र अप्सन डी एकहोरो लेखा प्रणाली गरेर अप्सन रहेका छन्। अब यो सबैले हेरेरै थाहा पाइसक्नुभयो होइन। यसको राइट एन्सर अप्सन सी हो। नगदमा आधारित लेखा प्रणालीमा चाहिँ यस्तो गरिन्छ, जुनसुकै अवधिमा आर्थिक कारोबार भए पनि नगद प्राप्ति वा भुक्तानी हुँदा मात्र लेखा राखिन्छ नगदमा आधारित लेखा प्रणालीमा चाहिँ। त्यस्तै क्वेसन नम्बर 15मा जाउँ। क्वेसन नम्बर 15मा सर्वप्रथम चल्ती खाता सञ्चालनमा ल्याउने राष्ट्र कुन हो? Option A America, option B बेलायत, अप्सन सी भारत र अप्सन डी अस्ट्रेलिया गरेर अप्सन रहेका छन्। अब सर्वप्रथम चल्ती खाता सञ्चालनमा ल्याउने राष्ट्र चाहिँ बेलायत हो। यसको राइट एन्सर अप्सन बी रह्यो। सबैभन्दा पहिले चल्ती खाता सञ्चालनमा ल्याउने राष्ट्र बेलायत हो। त्यस्तै क्वेसन नम्बर 16मा जाउँ। क्वेसन नम्बर 16मा नेपाल राष्ट्र ब्याङ्कद्वारा रु 1000 को नोट कहिलेदेखि प्रकाशन हुन सुरु भएको हो? अप्सन ए विक्रमसम्म 2024 वैशाख 12, अप्सन बी 2025 वैशाख 14, अप्सन सी 2026 वैशाख 14 र अप्सन डी 2026 वैशाख 23 गरेर अप्सन रहेका छन्। अब नेपाल राष्ट्र ब्याङ्कद्वारा रु 1000 को नोट चाहिँ विक्रमसम्म 2026 वैशाख 14 देखि चाहिँ प्रकाशन हुन सुरु भएको हो। यसको राइट एन्सर अप्सन सी रह्यो। 1000 को नोट चाहिँ 2026 वैशाख 14 देखि चाहिँ प्रकाशन हुन सुरु भएको हो। त्यस्तै क्वेसन नम्बर 17 मा जाउँ। क्वेसन नम्बर 17 मा अधिक साख सिर्जनाका असरमा तलका मध्ये कुन पर्दैन? अप्सन ए माग प्रेरित मुद्रास्फीति बढाउने, अप्सन बी व्यापार घाटा बढ्ने, अप्सन सी लगानीमा गिरावट हुने, अप्सन डी आर्थिक अस्थिरताको अवस्था सिर्जना हुने गरेर अप्सन रहेका छन्। अब अधिक साख सिर्जनाका असरमा चाहिँ यी मध्ये अप्सन सीमा रहेको यो चाहिँ पर्दैन है। यसको राइट एन्सर अप्सन सी रह्यो। अधिक साख सिर्जना हुँदा लगानीमा गिरावट हुने हुँदैन। न्यून साख सिर्जना हुँदा चाहिँ अर्थात् साखमा सङ्कुचन हुँदा चाहिँ लगानीमा गिरावट हुने हुन्छ। बाँकी अप्सन ए, बी र सीमा रहेको चाहिँ अधिक साख सिर्जनाका असरहरू हुन्। यसको राइट एन्सर अप्सन सी रह्यो। त्यस्तै क्वेसन नम्बर 18 मा जाउँ। क्वेसन नम्बर 18 मा नेपालमा भुक्तानी श्रेष्ठता प्रणाली कहिले लागू भएको थियो? अप्सन ए विक्रमसम्म 2017 वैशाख 1, अप्सन बी 2018 वैशाख 1, अप्सन सी 2019 वैशाख 1 र अप्सन डी 2020 वैशाख 1 गरेर अप्सन रहेका छन्। अब नेपालमा भुक्तानी श्रेष्ठता प्रणाली चाहिँ विक्रमसम्म 2017 वैशाख 1 मा चाहिँ लागू भएको हो। यसको राइट एन्सर अप्सन ए रह्यो। नेपालमा भुक्तानी श्रेष्ठता प्रणाली 2017 वैशाख 1 देखि चाहिँ लागू भएको थियो। त्यस्तै क्वेसन नम्बर 19 मा जाउँ। क्वेसन नम्बर 19 मा सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार सम्पत्ति बिक्री वा भाडामा दिएका तीनवटा सार्वजनिक संस्थान मध्ये कतिवटा नाफामा सञ्चालित रहेका छन्? अप्सन ए एकवटा, अप्सन बी दुईवटा, अप्सन सी तीनवटा र अप्सन डी सबै घाटामा गरेर अप्सन रहेका छन्। अब सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार सम्पत्ति बिक्री वा भाडामा दिएका तीनवटा सार्वजनिक संस्थान मध्ये एउटा चाहिँ नाफामा सञ्चालित रहेको छ। यसको राइट एन्सर अप्सन ए रह्यो। तीनवटा सार्वजनिक संस्थानमध्ये एउटा चाहिँ नाफामा सञ्चालित छ, एउटा घाटामा र एउटा चाहिँ बन्द अवस्थामा रहेको छ है। तीनवटा मध्ये एउटा घाटामा, एउटा नाफामा, एउटा चाहिँ बन्द अवस्थामा रहेको छ। त्यस्तै क्वेसन नम्बर 20 मा जाउँ। क्वेसन नम्बर 20 मा सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार खारेजी गर्ने निर्णय भएका 12 संस्थानमध्ये कतिवटा संस्थानको कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भई कानुनी रूपमा अस्तित्व समाप्त भएको छ? अप्सन ए 4वटा, अप्सन बी 5वटा, अप्सन सी 1वटा र अप्सन डी 8वटा गरेर अप्सन रहेका छन्। अब खारेजी गर्ने निर्णय भएका 12 संस्थानमध्ये एउटा संस्थानको चाहिँ कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भई कानुनी रूपमा अस्तित्व समाप्त भएको छ। यसको राइट एन्सर अप्सन सी रह्यो। 12वटा संस्थानमध्ये एउटा सार्वजनिक संस्थानको चाहिँ कानुनी रूपमा नै अस्तित्व समाप्त भएको छ र त्यो संस्थानको नाम चाहिँ के हो भने कृषि चुन उद्योग लिमिटेड हो है। कृषि चुन उद्योग लिमिटेडको चाहिँ कानुनी रूपमा नै अस्तित्व समाप्त भइसकेको छ। त्यस्तै क्वेसन नम्बर 21 मा जाउँ। क्वेसन नम्बर 21 मा सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार विगत 5 आर्थिक वर्षमा सार्वजनिक संस्थानको औसत ऋण लगानी कतिले वृद्धि भएको छ? अप्सन ए 11.11%, अप्सन बी 10.08%, अप्सन सी 12.2% र अप्सन डी 10.5% गरेर अप्सन रहेका छन्। अब विगत 5 आर्थिक वर्षमा सार्वजनिक संस्थानको औसत ऋण लगानीमा चाहिँ 10.08%ले वृद्धि भएको छ। यसको राइट एन्सर अप्सन बी रह्यो। विगत 5 आर्थिक वर्षमा सार्वजनिक संस्थानको औसत ऋण लगानीमा 10.08%ले चाहिँ वृद्धि भएको छ। त्यस्तै क्वेसन नम्बर 22 मा जाउँ। क्वेसन नम्बर 22 मा सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार औद्योगिक क्षेत्रका सार्वजनिक संस्थानमा कति कर्मचारी कार्यरत रहेका छन्? अप्सन ए 1873 जना, अप्सन बी 1870 जना, अप्सन सी 2000 जना र अप्सन डी 2135 जना गरेर अप्सन रहेका छन्। अब सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार औद्योगिक क्षेत्रका सार्वजनिक संस्थानमा चाहिँ 1873 जना चाहिँ कर्मचारीहरू कार्यरत रहेका छन्। यसको राइट एन्सर अप्सन ए रह्यो। जम्मा भनेको 34,951 जना हुन् है। सबै सार्वजनिक संस्थानमा चाहिँ 34,951 जना कर्मचारीहरू चाहिँ कार्यरत रहेका छन् र यो औद्योगिक क्षेत्रका संस्थानहरूमा चाहिँ 1873 जना कर्मचारीहरू चाहिँ कार्यरत रहेका छन्। त्यस्तै क्वेसन नम्बर 23 मा जाउँ। क्वेसन नम्बर 23 मा सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार उच्च नोक्सानमा रहेको संस्थान तलका मध्ये कुन हो?
अप्सन ए सार्वजनिक सेवा प्रसारण नेपाल, अप्सन बी जनक शिक्षा सामग्री केन्द्र limited, option C Hetauda cement उद्योग लिमिटेड र अप्सन डी नेपाल वायु सेवा निगम गरेर अप्सन रहेका छन्। अब वार्षिक स्थिति समीक्षा 2082 अनुसार उच्च नोक्सानमा रहेको संस्थान चाहिँ नेपाल वायु सेवा निगम हो। यसको राइट एन्सर अप्सन डी रह्यो। नेपाल वायु सेवा निगम पछाडि खानेपानी संस्थान होइन, त्यस पछाडि हेटौडा सिमेन्ट उद्योग लिमिटेड, त्यस पछाडि जनक शिक्षा सामग्री केन्द्र लिमिटेड र सार्वजनिक सेवा प्रसारण नेपाल चाहिँ उच्च नोक्सानमा रहेका सार्वजनिक संस्थान हुन्। सबैभन्दा धेरै चाहिँ नेपाल वायु सेवा निगममा चाहिँ रहेको छ। त्यस्तै क्वेसन नम्बर 24 मा जाउँ। क्वेसन नम्बर 24 मा सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार कुन क्षेत्रका संस्थानको वित्तीय जोखिम उच्च रहेको छ? अप्सन ए सेवा क्षेत्र, अप्सन बी औद्योगिक क्षेत्र, अप्सन सी व्यापारिक क्षेत्र र अप्सन डी सामाजिक क्षेत्र गरेर अप्सन रहेका छन्। अब वार्षिक स्थिति समीक्षा 2082 अनुसार चाहिँ औद्योगिक क्षेत्रका संस्थानको चाहिँ वित्तीय जोखिम चाहिँ उच्च रहेको छ है। यसको राइट एन्सर अप्सन बी रह्यो। सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार औद्योगिक क्षेत्रका संस्थानको चाहिँ वित्तीय जोखिम चाहिँ उच्च रहेको छ। त्यस्तै आजको हाम्रो अन्तिम क्वेसन, क्वेसन नम्बर 25 मा जाउँ। क्वेसन नम्बर 25 मा सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेका सार्वजनिक संस्थानको सङ्ख्या कति रहेको छ? अप्सन ए 20वटा, अप्सन बी 25वटा, अप्सन सी 28वटा र अप्सन डी 32वटा गरेर अप्सन रहेका छन्। अब नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेका सार्वजनिक संस्थानको सङ्ख्या चाहिँ 20वटा छ होइन। यसको राइट एन्सर अप्सन ए रह्यो। 25वटा भनेको अधिकांश स्वामित्वमा रहेका संस्थान भए, 28वटा भनेको चाहिँ नाफामा रहेका सार्वजनिक संस्थान भए, 15वटा चाहिँ घाटामा छन् अनि दुईटाको चाहिँ विवरण प्राप्त भएको थिएन है। यसको राइट एन्सर अप्सन ए रह्यो। र सँगै आज हामीले 25वटा क्वेसन चाहिँ सार्वजनिक संस्थान टपिकमा आधारित रहेर प्र्याक्टिस गरिसक्यौँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्न नबिर्सनुहोला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। र आज कतिवटा क्वेसन मिलाउनु भयो अनि भिडियो कस्तो लाग्यो त्यो कुरा चाहिँ कमेन्टमा भन्न नबिर्सनु होला। आजसम्म हामीले टपिक वाइज विभिन्न महत्त्वपूर्ण क्वेसन एन्सरहरू प्र्याक्टिस गऱ्यौँ। अब चाहिँ हामी अर्को भिडियोदेखि सेट वाइज प्र्याक्टिस गर्दै अगाडि बढ्नेछौँ। एक्जाम आउन धेरै समय बाँकी छैन, हजुरहरू पनि धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोला। अब अर्को भिडियोमा हामी सेटमा आधारित रहेर महत्त्वपूर्ण क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्नेछौँ। धन्यवाद, नमस्ते।